कृपया यता स्थानमै उभिएर साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद धेरै। नमस्कार, जनजाति अभिवादन हजुर।
Momo, Urakuacha, Kaneko Rakunan, Spasa Sangha Banna Sakiena Bane, Bokai Maru nu Parune Holcha. I like Nepali foods, and I often go to the Nepali restaurant. And after retiring from diplomatic service, I became a novelist. And I published this novel. Main theme is the Japanese population shrinking issue. Population shrinking is also a very serious problem, probably in Nepal also. And I wrote this novel, and in this novel, there are some Nepali people, Nepali persons coming up in this novel. So if you are interested in that, please tell me. I can provide you some copies to you on the way to your home. Thank you very much.
Yes सांस्कृतिक महोत्सव समारोहका अध्यक्ष एवं Nepal आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष आदरणीय Shri हवलचन्द्र लामाज्यू, गैर आवासीय Nepali सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष आदरणीय Shri Rabin शेरचनज्यू, गैर आवासीय Nepali सङ्घ राष्ट्रिय समन्वय परिषद जापानका अध्यक्ष आदरणीय Shri नवीन न्युरेज्यू, Nepal पत्रकार महासङ्घ जापानका अध्यक्ष आदरणीय Shri शान्त पहरीज्यू, जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका आदरणीय अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू, our distinguished guest, former Japanese ambassador to Nepal, Mr. Tatsuo Mizuno, र उपस्थित सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम भर्खरै शुभारम्भ भएको Nepali नयाँ वर्ष 2082 सालको शुभ र सुखद उपलक्ष्यमा हजुरहरू समस्त जापानवासी Nepali दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, दीर्घायु र समृद्धिको निम्ति हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आज यो हाम्रो आदिवासी जनजाति महासङ्घद्वारा आयोजित सांस्कृतिक महोत्सवको निम्ति नेपालबाट पाल्नुभएका वर्तमान पुस्ताका चर्चित र लोकप्रिय कलाकारहरू Shri मिलन लामाज्यू, Shri Babina किराँतीज्यू र Shri Mechu धिमालज्यूलाई हजुरहरू सबैका तर्फबाट Nepal आदिवासी जनजाति महासङ्घ Japan, Nepali राजदूतावास र समस्त दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट उहाँ तीनजना लोकप्रिय कलाकारहरूलाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। र उहाँहरूको यो साङ्गीतिक यात्राले हामी जापानवासी Nepali दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो मौलिक कला, सङ्गीत, पर्व, परम्परा, संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न हौसला र प्रोत्साहन प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ जापानले धेरै राम्रा रचनात्मक र सकारात्मक कार्यक्रमहरू गरिरहेको छ। विशेष गरी अहिलेका वर्तमान अध्यक्ष आदरणीय हवलचन्द्र लामाज्यूको कार्यकालमा गैर आवासीय Nepali सङ्घ लगायत जापानका विभिन्न सङ्घ संस्था र समाजहरूसँग र त्यसरी नै Nepali राजदूतावाससँग पनि सहकार्य र सहयोगको हात बढाएर यो संस्थाले जापानवासी Nepali दाजुभाइ तथा दिदीबहिनीहरूको हक हित र कल्याणको निम्ति केवल आदिवासी जनजातिको निम्ति मात्रै नभएर समग्र जापानवासी नेपालीहरूको हक हित र कल्याणको लागि पनि कार्य गरिरहेको देख्दा मलाई Nepal सरकारको प्रतिनिधिको रूपमा हर्ष र गौरवको अनुभव भइरहेको छ। Nepal बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक अखण्ड स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। नेपालको संविधानले नै भनेको छ यो देश बहुजातीय हो, यो देश बहुभाषिक हो, यो देश बहुसांस्कृतिक हो र यो देश अखण्ड पनि हो। त्यसैले हिमाल पहाड तराई कोही छैन पराई, हामी सबै Nepali हौँ। हिमालमा बस्नेहरू पनि Nepali हौँ, पहाडमा बस्नेहरू पनि, उपत्यकामा बस्नेहरू पनि, तराई मधेसमा बस्नेहरू पनि हामी सबै Nepali हौँ र Nepali मात्र हौँ। आफ्ना आस्थाहरू आफूभित्रै रहन्छन्, धार्मिक आस्थाहरू होलान्, राजनीतिक आस्थाहरू होलान्, पेसागत आस्थाहरू होलान्, भौगोलिक आस्थाहरू होलान्, भौगोलिक सान्निध्यता र सामिप्यताहरू होलान्, तर देश एउटै हो। उयो हाम्रो धेरै लोकप्रिय गायक Gopal योन्जनले धेरै वर्ष अगाडि नै गाउनुभएको छ, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे त के भयो, सन्तान त एउटै हो। त्यसैले आज हामी छरिएर, अघि हामीले भर्खरै नेपालको राष्ट्रिय गान गायौँ, हामी सबै मिलेर त्यो राष्ट्रिय गानका हरेक शब्दहरू, हरेक पङ्क्तिहरू हामी नेपालीहरूले ख्याल गर्नुपर्ने, गाउनुपर्ने र त्यसको अर्थ बुझ्नुपर्नेछ। त्यहाँ भनिएकै छ, सयौं थुङ्गा फुलका हामी एउटै माला Nepali. फुलहरू सयौं छन्, मेचीदेखि महाकालीसम्म फैलिएर र आज सात समुद्र पार तरेर विभिन्न देशमा 100भन्दा बढी मुलुकमा र भाग्यले सौभाग्यले संसारकै एक समृद्ध, सभ्य र सुसंस्कृत, सुशिक्षित र विकसित मुलुक जापानमा हामी छौँ। तर छरिएर रहे पनि हामी एउटै आँगनमा छौँ र एउटै Nepali हौँ। विविधता हामी नेपालीहरूको विशेषता हो। विविधता अङ्ग्रेजीमा diversity भनिन्छ। विविधता हामी नेपालीहरूको विशेषता हो, तर विविधता बीचको पनि एकता हामी नेपालीहरूको विशिष्टता हो। त्यसैले हामीले हाम्रो विविधतालाई पनि जोगाउनु परेको छ, हामीले हाम्रो विविधतालाई पनि संरक्षण गर्नु परेको छ र विविधता बीचको एकतालाई पनि जोगाउनु परेको छ।
यता पछाडि हेर्नु त, पछाडि हेर्नु त, पछाडि हात उठाइरहेको छु कि, हात उठाइरहेको छु कि, यता के यता बिच साइडमा हात उठाइरहेको छु।
आज हामी जापानमा छौँ, त्यसैले यस्ता सांस्कृतिक महोत्सवहरूले, आदिवासी जनजाति महोत्सवहरूले र अरू पनि हाम्रा पर्व र परम्परा मनाउने क्रममा मनाउने कार्यक्रमहरूले हामीले हाम्रो विविधतालाई पनि जोगाउनु परेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा विविधता बीचको एकतालाई पनि जोगाउनु परेको छ, विविधता बीचको एकतालाई पनि जोगाउनु परेको छ। र यो कार्यक्रमले हाम्रो नेपालको विविधतालाई बचाउन र विविधता बीचको एकतालाई बचाउन योगदान गर्नेछ भन्ने म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। त्यही आशा र विश्वासले नै आदिवासी जनजाति महासङ्घ जापानले आयोजना गरिरहेको यो कार्यक्रममा Nepali राजदूतावासले पनि सहकार्य गरेको हो र भविष्यमा पनि Nepal आदिवासी जनजाति महासङ्घले गर्ने हरेक रचनात्मक र सकारात्मक कार्य र कार्यक्रमहरूमा Nepali राजदूतावासको सहकार्य र सहयोग रहने वचनबद्धता समेत प्रकट गर्न चाहन्छु। Thank you, distinguished Japanese guest, our former Japanese ambassador to Nepal, Mr. Tatsuo Mizuno. Your presence and participation in this beautiful and colorful ceremony reflect not only your love and affection, but the love, affection, support, sympathy, and cooperation of the Japanese people towards Nepal and the Nepalese people and towards Nepalese community, which spread from Hokkaido to Okinawa, the fifth largest population, Nepalese population stands at the fifth largest foreign resident among foreign residents in Japan. So your love, your affection, your goodwill, your cooperation means a lot to us. And Mr. Mizuno, we the Nepalese people, we the Nepalese community people in Japan also regard and respect you as a good and great friend of Nepal and the Nepalese people. Your tenure as the ambassador of Japan to Nepal from 2007 to 11 was a historic time, and your contribution, your cooperation, and your support were very, very important and instrumental to further enhance the existing close, cordial, and cooperative relations between Nepal and Japan, as well as to further promote and strengthen the people-to-people ties between Nepal and Japan, between Nepalese and Japanese society. So I thank Mr. Mizuno for your gracious presence and participation this afternoon in this colorful NEFIN Cultural Festival in Tokyo. शुभकामनाका यिनै शब्दहरूका साथ म पुनः नेपालबाट पाल्नुहुने सबै कलाकार साथीहरूलाई हजुरहरूको तर्फबाट स्वागत गर्न चाहन्छु र यो उपस्थितिको लागि र विशेष गरी यो कार्यक्रमलाई सफल रूपमा आयोजना गर्न सहयोग गर्नुहुने सबै प्रायोजक र सहयोगी साथीहरूलाई र संस्थाहरूलाई पनि NEFIN परिवार, आदिवासी जनजाति महासङ्घ परिवारसहित Nepali राजदूतावासको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै म बिदा लिन चाहन्छु। समस्त जापानवासी Nepali दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। Nepal Japan सम्बन्ध अमर रहोस्। धन्यवाद। नमस्कार।
Nepal आदिवासी जनजाति महासंघ जापानको आयोजना र NEFIN जापानमा आबद्ध जातीय संस्थाहरूको सह आयोजनामा Nepal आदिवासी जनजातिहरूको मौलिक कला, संस्कृति र वेशभूषा उजागर गर्ने उद्देश्यले NEFIN festival 2025, NEFIN festival तथा NEFIN सांस्कृतिक महोत्सव 2025 कार्यक्रम सम्पन्न गर्न गराउन आर्थिक, भौतिक तथा नैतिक रूपमा सहयोग गरी कार्यक्रम सफल बनाउन अतुलनीय योगदान गर्नुभएकोमा यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। आर्थिक संयोजकमा हुनुहुन्छ बुद्धि गौचनज्यू, महासचिव Pramila Rai, प्रमुख अतिथि महामहिम doctor Durga Bahadur सुवेदीज्यू र अध्यक्ष हवल चन्द्र लामाज्यू सम्मान पत्रमा लेखिएको छ। कृपया सम्मान पत्रका लागि सर्वप्रथम Official sponsor CEO Japan Money Express JME का सीओज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म महामहिमज्यू र सभाध्यक्षज्यू लगायत उपस्थित हजुरहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो main sponsor हुनुहुन्छ एनआरएनएआइसिसी उपाध्यक्ष Rubin शेरचनज्यूलाई सम्मान प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि अध्यक्षज्यू, सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। हो, धेरै धेरै धन्यवाद। नेपालबाट आमन्त्रित अतिथि कलाकारज्यूहरू मिलन लामा, Babina किराँती र मेचु धिमाललाई पनि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइदिनुहोला। त्यस्तै गरी सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र स्टेजमा ल्याइदिनु हुन साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मिलन लामाज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई पनि। त्यस्तै गरी Babina किराँतीज्यू, त्यस्तै गरी मेचु धिमालज्यू। Babina किराँतीज्यू हुनुहुन्छ। त्यस्तै गरी मेचु धिमालज्यूलाई पनि सम्मान पत्र प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। हजुर सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो सुदूरपूर्वी पहाडी जिल्लाहरू Taplejung, Terhathum, Dhankuta लगायत ती तलतिर Jhapa, Morang, सुनसरीका भित्री बस्तीहरूमा यो Limbu समुदायले शुभ कार्यमा नाच्ने यो च्याब्रुङ अर्थात् यो के भन्छौँ Limbu भाषामा, यो नाच हामी शुभ कार्यमा नाच्ने गर्छौँ। विवाह होस्, मेला महोत्सव होस्, यस्तै यस्तै शुभ कार्यमा हामी यो नाच नाच्ने गर्छौँ। र यो नाच नाच्नुको पछाडि पिता पुर्खाहरूदेखि नै चलिआएको एउटा परम्परा हो, ताकि यो नाच शुभ शुभ कार्यहरूमा हामीले नाच्ने गर्छौँ। र यो च्याब्रुङ यो काठको एउटा गोलाकार काठको भनौँ न रुखलाई प्वाल पारेर पहिला पहिला हाम्रो पुर्खाहरूले बाघ मारेर बाघको छालाले मोडेर यो च्याब्रुङ बजाउनुहुन्थ्यो, ताकि त्यसको आवाज च्याङ धुम च्याङ यसरी आओस् भनेर बाघ गर्जे चाहिँ गर्जियोस् भन्ने त्यो भावले त्यो बाघको छाला मोडेर बनाउनुहुन्थ्यो। तर अहिले बाघ मार्न पाइँदैन, त्यो भएको हुनाले अन्य जीवजन्तुहरूको छालाले मोडेर बनाइएको छ। र यो भित्री बस्तीहरूमा जब यसरी च्याब्रुङ नाच्नको लागि थाङमेन मेन्छ्या भन्छ हाम्रो Limbu भाषामा, तरुनी तन्नेरीहरूको लर्को लाग्छ, तब थाहा हुन्छ कि परबाट पनि थाहा हुन्छ कुनै गाउँहरूमा भित्री बस्तीहरूमा शुभ कार्य भइरहेको छ भन्ने। र Limbu समुदायमा यो अत्यन्तै प्रचलित नाच हामीले आफ्नै मौलिक वेशभूषासहित यहाँ प्रस्तुत गरेका छौँ। हुनका लागि हामीले हाम्रो Limbu भाषाका गीत सङ्गीतहरू, track म्युजिकहरू पनि नभएका होइनन्। Track म्युजिकमा हामीले नाच्ने जमर्को पनि गरेका थियौँ, तर track music भन्दा पनि हामीले आफ्नो पहिचान, आफ्नो प्रस्तुतिलाई यहाँ प्रोत्साहन गर्नको लागि यो स्टेजमा खडा भएका छौँ। निकै दुःख छ यो बाजागाजा बोक्नको लागि जापानमा, यो बाजागाजा ल्याउनको लागि जापानमा, यो यसै पनि गाह्रो काम र पनि हामीले तयारी गरेका थियौँ। र तयारी सकिसके पश्चात हाम्रो कलाकार भाइ बहिनीहरू थुप्रै हुनुहुन्थ्यो, 12-15 जना नै हुनुहुन्थ्यो। कोही व्यस्तताको बावजुद उपस्थित हुनु भएन, कोही बिरामी भयो र उपस्थित हुनु भएन। र जति उपस्थित हुनुहुन्छ उहाँहरूको यो कलालाई यहाँहरूले मध्यनजर गरिदिनु भएको छ। यहाँहरू सबैलाई हामी सुदूरपूर्व Limbuwan बस्तीबाट स्वागत गर्न चाहन्छौँ। स्वीकारिदिनु होला यो हाम्रो आफ्नै किसिमको च्याब्रुङ नाचलाई।
या मच्चिना सुग्घर गाइटिन जाक्से आजकल निकै लोरन्ती छपरठिन छिया ढेउना किटा होय। जट्टी के का ए है आज का गीत गाइबो है? मै डोघलको मंगिया सुटिया पेहबुला गाउँ खरिया।
ओइ, वहाँ हेर न। बाफरे, आज अंगना हिले वाला बा हो।
चौके मोरे दिल के आंगनिया जब बाजे हो छैको छैको चौके मोरे दिल के आंगनिया जोर से बजे मंडेरा तू नाचे हो लहंगा फाड़ फाड़ जोर से बजे मंडेरा तू नाचे हो लहंगा फाड़ फाड़ जोर से बजे मंडेरा तू नाचे हो लहंगा फाड़ फाड़ जोर से बजे मंडेरा।
नमस्कार सौगात सबैजनालाई। उचाइको चुडी हिमालय हिमालय उडोस् बरु मेरो शिरै, काला पानी नदी बुलेट नउडोस्, टुक्रोस् बरु मेरो शरीरै, मेरो देश कदापि नटुक्रोस्, कदापि नटुक्रोस्। तराई हाम्रो सुनका टुक्रा, हिमाल हिराको, बाटो र पानी पहिरो धरतीका छोरा। एक संसार हेर्छु सङ्ख्यालै नरहे, सङ्ख्यालै नरहे, सङ्ख्यालै नरहे। भगवान बुद्धलाई जन्म दिए, सगरमाथालाई राख्नुभयो काखमा, तर आज किन विक्षिप्तै रुँदैछिन् मेरी प्यारी Nepal आमा, मेरी प्यारी Nepal आमा। रुनु हुन्न है आमा, रुनु हुँदैन आमालाई। सबैले है त। रुनु परे मै रौँ, मेरो देश हाँसिरहोस्, मर्नै परे मै मरौँ, मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस्, सदा सदा सदा। जय Nepal। Thank you so much. नाच्छौँ है। जापानले आयोजना गरेको यो सुन्दर cultural festival कार्यक्रममा मलाई सम्झिनुभयो, नेपालबाट यहाँसम्म ल्याउनलाई धेरै दुःख कष्ट गर्नुभयो। आयोजक team सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, ईश्वर sir, हाम्रो GME specially है। So म पनि आज culture ड्रेसमा छु, कस्तो देखाएको छु त हौ, धिमाली भएर आएको छु, ठिकै देखाएको छु। म त तपाईँहरूलाई चाहिँ धेरै राम्रो देखिरहेको छु। जापानको हावापानीमा आएर हाम्रो Nepali दाजुभाइ दिदीबहिनीहरू पनि साह्रै चम्किनु भएछ। राम्रो राम्रो खाएर होला होइन, दुःख त दुःख धेरै गर्नु भइरहेछ। त्यो दुःखको बावजुद पनि तपाईँहरू एकदम सुन्दर मुहार, सुन्दर skin पाउनु भएको छ। तपाईँहरूलाई बधाई छ है। Okay, अब नाच्ने गीतहरू होइन पस्किन्छु, time अलिकति छोटो छ भन्नुहुँदैछ। जम्मा तिनवटा गीत गाउनु पर्ने अरे, मैले एउटा गाइसकेँ। अब बाँकी छ दुईवटा भन्नु पऱ्यो। यसो chit गरेर तिनवटासम्म गाउनु पाइन्छ कि? Okay, अहिलेलाई भने म हजुरहरूलाई एउटा भाषागत गीत सुनाउँछु। Limbu भाषा गीत एक line सुनाउँछु है त। यता Limbu यता साइडबाट के कसो हो?
स्टेजसम्म ल्याइपुर्याउनु हुने आयोजक entire team, Nepal आदिवासी जनजाति महासङ्घ entire team अनि विभिन्न भाषिक सङ्घ संस्थाबाट आउनुभएका पाल्नुभएका सम्पूर्णमा, यहाँहरू उपस्थित सम्पूर्णमा फेरि एकमुष्टमा सेवा है हौवा Babina Rai. म टाढा टाढादेखि आउनुभएको छ, पक्कै पनि यो समयलाई एकदम व्यस्त समयमा पनि तपाईँहरूको उपस्थिति रहेको छ, एकदमै खुसी लागेको छ। र हाम्रो विशेष गरेर आज हामी बहुभाषिक यत्तिकै पनि बहुसांस्कृतिक हामी Nepali, त्यही माथि यहाँ Nepali आदिवासीले कार्यक्रम गरिरहँदाखेरि सम्पूर्ण हाम्रो आदिवासीको एउटा एउटा प्रस्तुति गर्दा पनि हामी धेरै नै एकदमै धनी कला संस्कृतिको, त्यही माथि विदेशमा आएर यति राम्रो